अब यो चाहिँ नि होइन ठिक छ, तपाईहरुले भित्र सिडिओ भने को पर हो, जाउलाखेल भने जाउलाखेल थाना छुट्टो हो।
नेवारहरू सबै आउनु पर्यो।
प्रहरी हाम्रो साथी हो, प्रहरीलाई हामीले कसै ढुङ्गा हाने होइन। यदि कसैले ढुङ्गा उठाएछ भने यो चाहिँ साम्प्रदायिक यो दङ्गा।
धन्यवाद। सर्वप्रथम त कोभिडको बारेमा यो 5-7 महिनादेखि हामीले धेरै कुरा देख्न पनि पाइरहेछौँ, भोग्न पनि पाइरहेछौँ र सरकारले पनि र अरू विभिन्न सङ्घ संस्था सामाजिक सञ्जालमा कोभिडको बारेमा यो 2-4 महिनामा त बाढी नै आएको जस्तो छ भनौँ। तर पनि आज मलाई भन्न मन लागेको केही कुराहरू छ। यत्रो सञ्चार माध्यमबाट सामाजिक सञ्जालमा कोभिडको बारेमा बारम्बार सरकारले पनि आग्रह गरेको छ, हामी भोग्नेले पनि आग्रह गरेका छौँ, विभिन्न सङ्घ संस्थाले आग्रह गरेको बावजुद पनि मैले अहिले पनि सामाजिक सञ्जालमा धेरै व्यक्तिहरू इभन चिकित्सकहरूले पनि कोभिडलाई अलिकति अन्डरईस्टिमेट गरेर कोभिड भनेको केही पनि होइन, यो एउटा साधारण भाइरस हो, हामीहरू पिपी केही नलगाई पनि कोभिडलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ, घरमा बेसार पानी कागती पानी खाने हो, अस्पताल जानु पर्दैन भनेर चाहिँ भनेको भर्खर हिजो मात्रै मैले पढाएको थिएँ। अनि त्यसैले मलाई एउटा कुरा के लाग्यो भन्दाखेरि यो यस्ता कुराहरूले सरकारको प्रयास, हाम्रो प्रयासलाई चाहिँ नि अलिकति धमिल्याउन खोजे जस्तो पनि लाग्छ मलाई। त्यसैले म यो कार्यक्रम मार्फत सबैमा के आग्रह गर्न चाहन्छु भने प्लिज झुक्किएर पनि कोभिड इन्फेक्सनलाई चाहिँ नि अन्डरईस्टिमेट नगरौँ। यसलाई चाहिँ नि हो यसबाट डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने या झुन्डिहाल्नुपर्ने स्थिति नरहला, तर पनि यसलाई अन्डरईस्टिमेट गरेर यो केही पनि होइन भनेर भुल गर्नु भएन, नम्बर 1। नम्बर 2, अहिले पनि जनमानसमा के धारणा छ भने जवान मान्छेहरूलाई चाहिँ नि कोभिडले खासै असर गर्दैन, यो चाहिँ नि दीर्घरोगीहरू, अलिक वृद्धहरू अथवा साना बच्चाहरूलाई मात्रै यसले चाहिँ नि बढी असर गर्छ भनेर चाहिँ नि अलिक साँडे प्रवृत्ति भएर बजारमा घुम्ने मान्छेहरूको पनि कमी हामीले चाहिँ नि मैले आफैले स्वयं देख्ने गरेको छु। त्यसैले फेरि पनि म यहाँहरूलाई के आग्रह गर्छु भने यो रोगले कसैलाई पनि छोड्दैन, चाहे त्यो बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्। यो सङ्क्रमण भइसकेपछि यसले कुन रूप लिन्छ भन्ने कुरा तपाईँहरू सोच्न पनि सक्नुहुन्न। यसको तितो अनुभव त म स्वयंलाई छ। जस्तो म एज अ चाहिने भनौँ न नेपालको कन्टेस्टमा एउटा चाहिने सिनियर चिकित्सक हो, म आफै चाहिने अभियन्ता भएर चाहिने कोभिडको बारेमा विभिन्न कार्यक्रममा बोल्दै मान्छेलाई सिकाउँदै हिँड्थेँ। दुर्भाग्यवश आजभन्दा एक महिना अगाडि आफै सङ्क्रमणमा परेँ र सङ्क्रमण मात्रै होइन, म चाहिँ नि यदि समयमा मैले राम्रो उपचार नपाएको भए, समयमा म चाहिँ नि काठमाडौँ नआएको भए र चाहिँ नि सबै चाहिँ नि संयन्त्रले चाहिँ नि मलाई मद्दत गरेर इलाज नगरेको भए आज चाहिँ नि 13, 14, 15, 18 दिन मेरो सकिसक्थ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ अलमोस्ट सोच्नुहोस् मृत्युको मुखबाट बाँचेर आएको मान्छे हो होइन। मेरो स्थिति यति यति नाजुक थियो कि डाक्टर साहबहरूले कुनै कुनै दिन त माया मारिसक्नु भएको थियो। त्यसैले म यहाँहरूलाई के भन्छु भने कुनै पनि प्यारामिटरमा यसलाई अन्डरईस्टिमेट नगरौँ र सरकारले जुन कोभिडप्रति दिएको साधारण चाहिने सुझाव छ, जस्तो भनौँ सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजको चाहिने आवश्यकता अनुसारले त्यसलाई मिसयुज नगर्ने तर युज गर्ने, यही कुरा हामी बार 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 दोहोऱ्याउँछौँ र अहिले पनि हामीले यही कुरा दोहोऱ्याउनु मलाई पनि यही उचित किन लाग्छ भने मैले के बुझेँ भन्दाखेरि रोग लाग्नुभन्दा रोग नलाग्नु नै सबैभन्दा उत्तम रहेछ। त्यसैले हामी भन्छौँ prevention is better than cure. कुनै पनि, किनभने अझै पनि हामीले कोभिडलाई राम्ररी बुझिसकेका छैनौँ, अझै पनि थाहा छैन सङ्क्रमण भइसकेको बिमारीलाई भोलिको दिनमा कस्तो चाहिने यसले नकारात्मक असर पार्छ, त्यो पनि हामीले बुझेको छैनौँ। त्यसैले यति हामीले अहिले बुझेको छौँ कि यदि हामीले इमान्दारीसँग ती नियमहरूलाई पालन गऱ्यौँ, यसलाई बुझ्ने प्रयास गऱ्यौँ, यसलाई अन्डरईस्टिमेट गरेनौँ। भनौँ न, अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा मैले पढाएको थिएँ, साँडे भए पशुपतिमा बस्ने पित्तलको साँडे भएर बस्ने अरे होइन, त बनखालीको बाँदर जस्तो उफ्रेर हिँड्नु चाहिँ भएन भनेर पढेको थिएँ। बडो कोभिडको सिलसिलामा मलाई यो बडो चाहिँ मन पर्यो क्या। यो हामीले कुनै पनि, चाहे म जवान होस्, चाहे चाहिँ नि म एक्सर्साइज गर्ने मान्छे होस्, चाहे म स्वस्थ छु, हामीले चाहिँ नि एउटा घमण्ड गर्नु भएन कि कोभिडले हामीलाई केही गर्दैन भन्ने। त्यसैले आज म मोस्टली फोकस यहीमा गर्छु कि prevention is better than cure. Please सबैजनाले सरकारले जुन नीति ल्याएको छ, जसलाई बारम्बार भनेको छ, यो कुरालाई हामीले अक्षर अक्षर पालना गर्न जरुरी छ। किनभने एकचोटि रोग लाग्यो भने यो अनप्रिडिक्टेबल हुन्छ। जस्तो अहिले हामीले पनि विराटनगरमा विराट मेडिकल कलेजले अहिले 100 बेडको चाहिने भेन्टिलेटर सहित कोभिडको अस्पताल सुरु गरेको छ। त्यो अस्पताल सुरु गर्नुभन्दा अगाडि प्रत्येक दिन हाम्रा एकजना दुईजना स्वास्थ्यकर्मीहरू चाहिँ सङ्क्रमण भइराख्नु भएको थियो होइन। जति नै हामीले पिपी लगाए पनि, जति नै चाहिने हामीले मास्क लगाए पनि, हामीहरू चाहिने एकदमै बिमारीसँग डाइरेक्ट कन्ट्याक्टमा आउने भएको हुनाले हामीलाई अरूभन्दा अलिकति बढी सङ्क्रमणको चाहिने के छ, खतरा छ। त्यसैले सबै स्वास्थ्यकर्मीहरूले चाहिने अझ बढी चाहिने प्रभावकारी रूपमा प्रिकसनलाई चाहिने बढी ध्यान दिनु जरुरी छ होइन। अब हामीले कोभिडलाई चिन्यौँ, खासै यसले असर गर्दैन रहेछ भन्ने चाहिने त्यो भावना चाहिँ हामीमा विकास हुनु भएन। र हामी स्वास्थ्यकर्मीहरू चाहिँ नि हामी स्वस्थ रह्यौँ भने मात्रै समाज स्वस्थ रहन्छ। म भन्छु नि, एकजना डाक्टरलाई चाहिँ नि हामीले गुमायौँ भने मिनिमम पनि 35 देखि 40 वर्ष लाग्छ हामीलाई त्यो डाक्टर तयारी गर्नलाई। त्यसैले चाहिँ नि प्रत्येक नेपालीले, त्यसमाथि पनि स्वास्थ्यकर्मीले अति नै यो जटिल परिस्थितिमा ध्यान दिनुपर्ने कुरा चाहिँ नि प्रिभेन्सनै हो। आफू पनि सजग रहने र आफूलाई पनि एडुकेट गर्ने भने समाजलाई पनि त्यही अनुसारले हामीले एडुकेट गर्न जरुरी छ। र अर्को कुरा मैले बार बार भनौँ न, म चाहिँ नि आइसियुमा हुँदादेखि मैले यो एक महिनामा करिब करिब 20वटा इन्टरभ्यू दिइसकेँ होला। आइसियुदेखि मैले इन्टरभ्यू दिन सुरु गरेको थिएँ आफूले जानेको कुरा सेयर गर्नलाई। अहिले समाजमा एकाथरी चिकित्साकर्मीहरूलाई या स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीलाई या भनौँ चाहिने यातायातकर्मी भनौँ, सञ्चारकर्मी भनौँ लाई चाहिँ नि कोरोना लागिसकेपछि हेर्ने दृष्टि चाहिँ नि अलिकति राक्षसी प्रवृत्तिको म देख्छु होइन। त्यसैले पुनः फेरि चाहिँ नि म सबैलाई आग्रह गर्न चाहन्छु, कोभिड अथवा चाहिँ नि कोरोना भाइरसको सङ्क्रमण कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्छ, योबाट कोही पनि चाहिँ नि अछुतो छैन। त्यसैले यदि कसैलाई कोरोना लाग्यो भने प्लिज संवेदनशील बन्नुहोस्। झुक्किएर पनि ती व्यक्तिको चाहिँ नि मनोबल गिराउने काम, उसलाई चाहिँ नि अन्याय हुने काम, उसलाई हेप्ने काम, उसलाई दुःख दिने काम जानेर या अन्जानमा कसैले पनि गर्नु भएन। हो, आजभन्दा 2-4 दिन 15 दिन अगाडि नबुझेर मृत्युको भयले साथीभाइले कहीँ कहीँ चाहिने स्वास्थ्यकर्मीहरूलाई दुःख दिएको भन्ने हामीले सुन्यौँ। तर के हुन्छ, गल्ती चाहिने एकचोटि अन्जानमा गरेकोलाई गल्ती मानिन्छ, दुईचोटि गरेकोलाई गल्ती मानिन्छ, तर तपाईहरुले बार बार यो कुरा दोहोऱ्याउनु भयो भने यसलाई अपराध मानिन्छ।
अब हामीलाई थाहा छ कि एकचोटि बिमारी सङ्क्रमण भइसकेपछि, कोरोनाबाट निको भइसकेपछि त्यो बिमारी समाजको लागि 110% खतरा मुक्त छ। बरु कोरोना नलागेका बिमारीबाट निको भइसकेका बिमारी कालखण्डमा गएर सङ्क्रमण हुन सक्लान्, तर उनीहरूबाट तपाईँहरू सङ्क्रमित हुनुहुन्न। प्लिज, म बार बार यो कुरालाई दोहोऱ्याउनुको पछाडि मेरो एउटै अभिप्राय छ, यदि बुझ्नु भएको छैन भने कमसेकम अब त बुझ्नुहोस् र बुझेर बुझ पचाउने काम पनि नगर्नुहोस्। त्यसले गर्दाखेरि सहर बजारमा पनि यो भेद विभेद छ भने गाउँमा, दूरदराजमा, अशिक्षित समाजमा यसले कति नराम्रो नकारात्मक प्रभाव पार्छ। र यही कालखण्डमा हेर्नुहोस्, कोरोनाको यो 2-4 महिनामा हामीले एकातिर त बिमारीको कारणले हजारौँ राम्रा ज्ञानी गुणी व्यक्तिहरूलाई गुमायौँ भने अनि हजारौँ व्यक्तिहरूले आत्महत्या गर्न बाध्य हुनु परेको छ। त्यसैले म सबैमा आग्रह गर्छु, संयम हौँ, भगवानलाई याद गरौँ, धर्मलाई सम्झौँ र जुनैसुकै कठिन परिस्थितिमा पनि मान्छेले मानवै भएर बाँच्नुपर्छ। आज हामीले गरेको गल्तीले भोलि चाहिने कालखण्डमा गएर हामीलाई आत्मग्लानि नहोस् भन्ने चाहिने मेरो ठुलो चाहिने यहाँहरू सबैलाई आग्रह छ। र यही सिलसिलामा मैले अर्को एउटा कुरा के जोड्न चाहन्छु भने कति सामाजिक सञ्जालमा या राजनीतिक गफमा चाहिने सरकारले केही गरेकै छैन, सरकारको चाहिने प्रदर्शन एकदमै फितलो छ, सहभागी एकदमै फितलो छ। जहाँसम्म बिङ अ डक्टर म आफै चाहिने मेडिकल कलेज चलाउँछु, डाक्टर उत्पादन गर्छु भने मैले इमान्दारीसँग के भन्नुपर्छ भने नेपाल सरकारले अहिले गरेको काम साँच्चै नै मलाई चाहिँ सराहनीय लाग्छ। किन भन्दाखेरि आफै सोच्नुहोस्, संसारमा मृत्युदर 2-3% 4% सम्म भनिन्छ भने आज पनि यस्तो विषम परिस्थितिमा स्रोत र साधनको अभावमा र केही पनि तयारी नभएको अवस्थामा पनि आज हाम्रो देशमा मृत्युदर 0.5% या 5.5% भन्दा माथि छैन। त्यसले गर्दाखेरि यो आँकडालाई हेर्ने हो र सङ्क्रमितको सङ्ख्या पनि मेरो विचारमा अहिले 40 कति 45,000 टेन्टेटिभ होला। त्यसमा मृत्यु पनि मेरो विचारमा अझै पनि 250 को हाराहारीमा मात्रै छ र चाहिने निको भएर जानेको सङ्ख्या it has exceed more than 30,000 भनेको मतलब 30,000 भन्दा बढी निको भएर गइसक्नु भएको छ। त्यसैले साथीभाइ हो, कोरोना नआउनु थियो हाम्रो समाजमा, आयो। यो विश्वव्यापी पेन्डेमिक हो, कोहीबाट अछुतो रहन सक्दैन। तर आएपछि अब यसलाई हामीले यसलाई स्वागत गरौँ। ओके फाइन, तिमी आयौ, अब हामी सँगै चाहिने मिलेर हिँडौँ। जस्तो अरू बिमारी ट्युबरक्लोसिससँग हामी हिँड्छौँ, HIV एड्ससँग हिँड्छौँ, त्यसरी कोरोनासँग पनि हामीले हिँड्न सिक्नुपर्छ, बाँच्न सिक्नुपर्छ। किन भन्दाखेरि हामीलाई थाहा छ भाइरस पूर्ण रूपमा कहिले पनि निर्मूल हुँदैन, यो कुनै न कुनै रूपमा रहन्छ। त्यसैले चाहिँ नि यदि हामीले पूर्ण रूपमा सिक्यौँ योसँग मिलेर हिँड्नको लागि र सिम्पल प्रिकसन भने नि मैले मास्क लगाउने, हात धुने, सोसल डिस्टेन्स गर्ने, यति मात्रै यो सबैभन्दा मेन तिनवटा कुरा हो। बाँकी अरू म यो कार्यक्रम मार्फत अर्को म के भन्न चाहन्छु, सामाजिक सञ्जालमा प्लिज डरको भयको वातावरण नबनाइदिनुहोस्। तपाईँले बनाएको डर र भयको वातावरणले मान्छेको मनोबलमा ठुलो असर पार्छ र सबै मान्छेको मनस्थिति चाहिँ नि आफूलाई सम्हाल्ने हुँदैन। र कति व्यक्तिहरू भन्नुहोस् न, नेपालमा 1000-1200 जना व्यक्तिले यो कोरोनाको समयमा मात्रै नेपालमा मात्रै आत्महत्या गरिसक्नु भएको छ। सायद यसमा पनि कहीँ न कहीँ हामीहरूको दोष छ। हामीले चाहिँ नि अलिकति साइकोलोजिकल्ली मनोवैज्ञानिक रूपमा चाहिँ नि उनीहरूलाई चाहिँ नि सेवा दिन नसके पनि हुनसक्छ। र अन्तमा मेरो आग्रह नेपाल सरकारलाई के छ भने हामी आजसम्म नेपालको इतिहासमा पूर्ण रूपमा कहिले पनि कुनै पनि बिमारीमा तयारी भएर बसेको स्थिति छैन। त्यसैले कोभिडमा त झन् तयारी हुने स्थिति नै छैन। तर पान्डेमिक भनेको विशुद्ध सरकारको समस्या हो। सरकारले के भन्छ देशमा विद्यमान भएका सङ्घ संस्थालाई सम्झाएर बुझाएर प्रेमले उनीहरूलाई सँगै लिएर हिँड्नु सरकारको काम हो, होइन? र आज नेपाल सरकारले पनि ढिलो चाँडो यो कुरालाई मनन गरेर नेपालका जति पनि प्राइभेट संस्थाहरूसँग सहकार्य गरिराख्नु भएको छ।
त्यसमाथि पनि हामी मेडिकल कलेज नेपालमा 20-22 वटा मेडिकल कलेज छन्, हामीसँग संरचना पनि छ, हामीसँग सुविधा पनि छ, हामीसँग पर्याप्त मात्रा मेन पावर पनि छ होइन। भर्खरै चाहिँ नि नेपाल सरकारसँग हामीले पनि एग्रिमेन्ट गरेका छौँ र त्यसैको सिलसिलामा अहिले मेरो विचारमा नेपालका सबै 20वटै मेडिकल कलेजले चाहिँ नि कोभिड अस्पताल चाहिँ नि विकास गर्नुभएको छ र हामी आशा गर्छौँ नेपाल सरकारले र स्वास्थ्य मन्त्रालयले कुनै पनि समयमा हाम्रो आवश्यकता महसुस गर्छ भने हामी जी जान दिएर आफ्ना सबै स्रोत र साधन मोबिलाइज गरेर नेपाल सरकारलाई चाहिँ नि सहयोग गर्न, नेपाल सरकारलाई भनेको देशले डेफिनेटली हामीले आफैलाई सहयोग गर्न चाहिँ नि हामी तत्पर छौँ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।